फेरि घाम लागेर, हल्का घाम लागेर लुगा सुकाउँदैछु कि फेरि एकछिनमा फेरि हुस्से भएर आउँछ, फेरि उठाउनु पर्ने हुन्छ। आम्मामामामा, 4 दिन भइसक्यो यो लुगाहरू सुकाएको। फुल चाहिँ पछि हिउँदमा फुल्ने हो होइन। मैले माटो बनाउँदैछु, अब यस्तो कालो ढोक्रोमा लगाएर रोप्छु। मैले चाहिँ चिकन पनि पकाइसकेँ, तरकारी पनि रेडी भयो। विशेष यो फुलहरू मैले रोपिसकेँ। अनि हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आज न्यू डे न्यू भ्लग लिएर हजुरमाझ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। अनि आजको दिनको सुरुवात पनि एकदमै भइसक्यो। मेरो छोरा के गर्दैछ? छोरा चाहिँ आगोमा ताप्दैछ, आगो ताप्दैछ। अनि यहाँ चाहिँ चारो बसाएको आज आगोमा। अनि यहाँ लसुन प्याज केलाउँदै एकछिन आगो ताप्ने मामु छोरा। अनि अहिले चाहिँ म खाना बनाउँदैछु। खाना बनाउँदैछु भन्दा पनि बनाउन लागिरहेको छु। आज चाहिँ चिकन करी हुन्छ। अनि त्यसपछि अदुवा लसुन पनि मैले अघि नै केलाएर राखेकी छु। छोरो चाहिँ यता चक्लेट चबाउँदैछ। म चाहिँ यहाँ चिकन फ्राई गर्दैछु गाइज। यसमा चाहिँ हामी हल्का ग्रेभी लगाएर खान्छौँ आज। मैले चाहिँ यता रोस्ट गरेर पनि निकालिसकेँ। अनि यहाँ प्याज पकाउँदैछु। अनि सबै सामान लगाएर एकछिनमा। छोरा चाहिँ के गर्दैछ भने यति बेला सुत्छु भन्यो होइन, ओछ्यानमा लगेको के को सुत्नु, मोबाइल हेर्दैछ। यस्तो छ यो पानी, कि त दरङ रङ रङ पर्नु कि त पर्दै नपर्नु, चिस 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 आउँछ पानी पनि, हैरान लगाइसक्यो। यता चारो पाकेर रेडी भएको छ सुँगुरलाई चारो। अब फेरि छोरो रुँदै आयो है। अनि नुन्नु गर्ने भनेर मैले चाहिँ चिकन पनि पकाइसकेँ, तरकारी पनि रेडी भयो। अब एकछिनमा खाना बसाल्ने हो यहाँनिर। बल्ल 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 छोरो पनि सुत्यो। अब चाहिँ म सुँगुर चारो सेलाउँछु त्यो भाँडामा। अब छोरो सुतेको बेला एकैछिन चारो खोजेर आइहाल्नु पर्यो। अनि त्यसपछि ड्याडी पनि आइपुग्नुहुन्छ अनि खाना खाने। हामी चाहिँ खाना खाएर अब बजार जान लागेको। एकैछिन काम छ बजारमा, सो बजार गएर आउने। छोरा अघि यता ल हिँड हिँड, ल ऊ माथि जानुपर्छ, माथिदेखि चढ्नुपर्छ, हिँड त, ल हिँड हिँड। रेडी भइसकेको नि कि? ओहो, कहाँ गएको भन न त। ए, बजार गएको होला। छोरोलाई चाहिँ यसरी हिँड्नुपर्छ जहिले, बिचमा बस्दा केही देख्दैन अनि रमित हेर्दै हिँड्नुपर्छ। खोइ माटो रहेछ। ए, यहाँदेखि चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ धनकुटा बजार। अनि यही हो त बजार। बजार पनि आइपुग्यो। छोरा चाहिँ बजार जान्छु भन्दै फेरि ड्याडीसँग गयो। म चाहिँ खासमा यहाँ धागो लिन आएको, धागो। अब चाहिँ हामी काम सकेर घरतिर लाग्यौँ, बजारको काम सकेर। यहाँ चाहिँ चार चौतारा छेउमा एभोकाडोको स्ट्याचु छ। अनि त्यसपछि दाहिने साइडमा चाहिँ निशानथान मन्दिर रहेको छ साथीहरू। घर पनि आइपुग्यो। बानानाको बोक्रा चाहिँ हातैमा बोकेर अब के गर्ने?
यो।
बाठो किन? घर पनि आइपुग्यौँ क्या। बानाना।
मामु खाऊ, मामु खाऊ, मामु खाऊ, मामु खाऊ।
अब यो भोलि खानुपर्छ भरे। ऊ त नसकिन्जेलसम्म बानाना त्यो खाइसक्ने नि। मामुको कपाल हौ। बिस्कुट हातमा बोकिरहेछ। अब सामानहरू चाहिँ यता राख्नु पर्यो। ब्याग पनि बोक, त्यसरी नाङ्नु हुँदैन त, भित्र लानुपर्छ। हेर्न भिरेको कस्तो मजाले। फेरि घाम लागेर, हल्का घाम लागेर लुगा सुकाउँदैछु कि फेरि एकछिनमा फेरि हुस्से भएर आउँछ, फेरि उठाउनु पर्ने हुन्छ। आम्मामामामा, 4 दिन भइसक्यो यो लुगाहरू सुकाएको धोएर। कहिले सुक्छ कहिले यस्तो पाराले। मौसमले पनि यस्तो च्यालेन्ज गरेको छ कि अहिले। अस्तितिर चाहिँ घाम लाग्यो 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 लाग्यो, पानी पनि परेन भनेर सबैले करायो। अनि जब अब पानी पर्यो फेरि बेसी भइसक्यो पानी। हामीलाई चाहिँ बेसी भएको छ, अब किसान खेती गर्नेहरूलाई त गाह्रो भएको होला नि। मेरो छोरा अघि कपडामा लाउने होइन है बाबा, धुनुपर्छ। पानी परे परै छ, सुक्दैन। यति कुरा बुझ्नु हस्। छोराले अब यहाँ खेली खेली गर्छ।
यो।
17 यहाँ।
यो।
हो, 18 पनि आफै लगायो। यो 16 यहाँ। हो, गुड। हुन्छ। लु यहाँ ल्याउ त। यसो गर्नु नि, यसो गर्नु नि। ओ भयो त नि। 6, 7 खै त नि? 0 भन पनि न। हुन्छ नि। अल्छी गरेको हेर न। 5, 4, 2, 21, last one, 20 भयो। यो 20 हो यहाँ, यो 14, यो 19। यो भयो त नि। 14, 2, 1। एकछिनै सकिहाल्छ नि। हेलिकप्टर उता राख न। एकछिनै सकिहाल्छ, अलिकति छ अब, छोडा छोडा। हो, त्यहाँ छेउमा बस न, मामुको छेउमा। मामुको छेउमा। छेउमा। छेउमा भनेको अरे छोइया अरे। खै हेलिकप्टर ल्या खै? ए, आज छोराको ताल यस्तो छ यता। यहाँ खेलाउनेहरू यत्तिकै लथालिङ्गै छोडेर ऊ चाहिँ बानाना खाँदै सुत्दैछ। मामु चाहिँ यहाँ के गर्दै? मामु चाहिँ यहाँ कम्प्लिट गर्न लागिरहेको छु झोला। छोरा पनि भर्खर सुत्यो कि अब चाहिँ म लुगाहरू धुन्छु। अस्ति लुगा धोएकोहरू त सुकेको छैन। आज घरमा नयाँ प्लान्ट पनि आयो। यो चाहिँ ड्याडीले पसल लानु भएको थियो कि पसलमा त्यत्तिकै राख्नलाई। यो चाहिँ मैले विराटनगरदेखि ल्याएको। अनि ल्याउँदा ल्याउँदा हावाले चाहिँ यता बटारिएछ फेरि। उस्तै होला भनेको डिफ्रेन्ट रहेछ क्या पातै। यहाँ हेर्नु न, यो अलिक मधुरो होइन, यो चाहिँ अलिक चकिलो खालको रहेछ। अनि यो अलिक बाक्लो पात पनि छ, यो हल्का पात छ। कपडा पनि धोएर सुकाइसकेँ। यहाँदेखि लिएर यस्तो मजाले सुकाएको छु यहाँ मैले, यस्तो मजाले सुकाएको छु है। यहाँसम्म छ हाम्रो कपडा चाहिँ। अनि कपडा पनि धोएर सुकाइसकेँ। अब चाहिँ म सुँगुर चारो काट्छु। चाहिँ आज खाना खानुभन्दा अगाडि सुँगुर चारो काटेको थिएँ नि त आज चाहिँ। सो अब चाहिँ म सुँगुर चारो काट्छु। अब चाहिँ यो दुईवटा डोकोमा दुई डोको मैले काटेको छु नि त, काटेर ल्याएको छु चारो चाहिँ। अब यो दुइटै काट्नुपर्ने हुन्छ, किनभने आजकल चाहिँ सुँगुरले धेरै चारो खान थालेको छ। धेरै चारो लाग्ने भइसक्यो मेरो डल्लेहरूलाई। मैले चारो काटेर पनि यहाँ लगाइसकेँ, भोलि पकाउने हो। करेला हेर्नु न, हाम्रो घरमा फलेको करेला। बिहान चारो काट्दाखेरि मैले चाहिँ टिपेर ल्याएको करेला। गाइज, के भयो भने डेडले खाजा खान्न, जुस बनाइदियो भन्नुभएर जुस चाहिँ सबै फलफुलहरू काटेर यहाँ ट्याक्क राखेँ होइन। भरे त के लाइनै आएको छैन। अनि लाइनै नभएपछि कसरी जुस बनाउने, त्यही भएर त्यत्तिकै छ त्यत्तिकै। अब चाहिँ म यहाँनिर फुलहरू रोप्नु पऱ्यो भन्दैछु। मैले चाहिँ यो फुलहरू, यो फुल चाहिँ पछि हिउँदमा फुल्ने हो होइन। अनि यो फुल चाहिँ बारको पछाडि मजाले पलाइरहेको रहेछ क्या। अनि यो फुल चाहिँ अहिले नै सार्नुपर्ने हुन्छ। सो मैले माटो बनाउँदैछु। अब यस्तो कालो ढोक्रोमा लगाएर रोप्छु। यहाँ लगाऊ, लगाऊ। यहाँ। Good boy. दामी। मैले चाहिँ यो फुललाई पनि चेन्ज गर्ने बेला भएको छ कि। अब यो सबै निकालेर अनि यसैमा यही रोपिदिनु फेरि। त्यहाँ पनि हेर। कता गयो? छैन, सक्यो। मैले चाहिँ यताउति फुलहरू रोपेँ। विशेष यो फुलहरू मैले रोपिसकेँ अनि पुरानो फुलहरूलाई पनि माटो चेन्ज गरिदिएँ। छोरा यता खेल्दैछ, ऊ किरा खेलाउँदैछ। भएन। सनसेट यताबाट हुँदैछ। यहाँ मेरो छोरा अनि यता घाम डुब्न लाग्यो। अब फुल रोपेर पनि सकेँ। अब चाहिँ म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो लाग्छ, कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog.